नमस्कार। आउनुहोस्, आज शरीर स्वस्थ राख्ने सर्वोत्तम उपायहरूका बारेमा केही कुराहरू गरौँ। हुन त मित्रहरू, सर्वोत्तम भन्ने कुरा कहिले पनि हुँदैन। मैले जुन बोल्छु सर्वोत्तम, त्यो तपाईँको लागि सर्वोत्तम नहुन सक्छ। फेरि किन दाबी गर्ने? हामी के बिजनेस म्यान हौँ र? हामी के कम्पनी चलाउने मान्छे हौँ र? के हामी पोलिटिकल पार्टीका मान्छे हौँ र? मेरो पार्टी सबभन्दा राम्रो सर्वोत्तम। के हामी कुनै प्रोडक्सन हो र सर्वोत्तम पेय पदार्थ, सर्वोत्तम उत्पादन भनेर? सर्वोत्तम भन्ने केही छैन। तथापि मित्रहरू, केही यस्ता उपायहरू के छन् त शरीर स्वस्थ राख्ने कुराहरू? सबभन्दा पहिलो कुरा हेर्नुहोस् मित्रहरू, हाम्रा पूर्वजहरूले बडा सुन्दर शब्द दिए, स्वस्थ। First try to understand this word, स्वस्थ। हाम्रो समग्र पूर्वीय स्वास्थ्य विज्ञान, त्यसलाई योग विज्ञानसँग जोड्नुहोस्, प्राकृतिक चिकित्सा विज्ञानसँग जोड्नुहोस्, त्यसलाई आयुर्वेद विज्ञानसँग जोड्नुहोस्, त्यसलाई हाम्रो ट्रेडिसनल थेरापीसँग जोड्नुहोस्, घरेलु चिकित्सासँग जोड्नुहोस्, अथवा जति पनि हाम्रा पूर्वीय स्वास्थ्य विज्ञान छन्, किचन थेरापीसँग जोड्नुहोस्, मदर थेरापीसँग जोड्नुहोस्, नेचर थेरापीसँग जोड्नुहोस्, ट्रेडिसनल थेरापीसँग जोड्नुहोस्, हाम्रो नेपालमा भएका धामी झाँक्री परम्परासँग जोड्नुहोस्, हाम्रा माताहरूले दिने जडीबुटीहरूको परम्परासँग जोड्नुहोस्, हाम्रा गाउँघरमा हाम्रा गुरुवाहरूले, थारू जातिमा गुरुवा हुन्छ, गुरुवाहरूले दिने, पण्डितजीहरूले दिने केही जडीबुटी तन्त्र मन्त्र के के छन् त्योसँग पनि जोड्नुहोस्। सबै कुरासँग जोडेर भन्नुपर्दा फेरि अन्तिम दार्शनिक कुरा के छ त? स्वस्थ बन्नुहोस्। स्वस्थ बन्नु भनेकै स्वमा अवस्थित हुनुहोस्, स्वस्थ बन्नुहोस्। यानि कि यति ठुलो शब्द दियो, जम्मा तपाईँको दुई अक्षरको शब्द, आधा आधा अक्षर पनि जोड्नु छ भने तपाईँको तीन अक्षर भयो, होइन भने जम्मा दुई अक्षरको शब्दले सारा पूर्वीय दर्शनलाई, सारा हाम्रो वेद विज्ञानलाई, बुद्ध विज्ञानलाई, जैन विज्ञानलाई, गोरख विज्ञानलाई, शैव विज्ञानलाई, हाम्रो सम्पूर्ण उपनिषदहरूलाई कन्क्लुजनमा निकालिदियो। के भन्यो? स्वस्थ बन्नुहोस्, स्वमा अवस्थित हुनुहोस्, बी विथ your self, स्वमा अवस्थित हुने। अब अहिलेको मोडर्न साइन्सले के भन्छ? हेल्थको कुरा गर्छ। जब अहिलेको मोडर्न मेडिकल साइन्सले हेल्थको कुरा गर्छ, what they are talking about? They are talking about only physical health. They are talking about only outer part of the body. बडीको लेभलमा कुरा भइरहेछ, बायोलोजिकल लेभलमा कुरा भइरहेछ, आउटर लेभलमा कुरा भइरहेछ। तर फेरि बिचराहरू आज आफै परेसान भए। अब आफै बिचरा परेसान भएर आज भोलि गर्दा गर्दा फिजिकल हेल्थले पुगेन, बायोलोजिकल हेल्थले पुगेन, बल्ल अहिले आएर साइकोलोजिकल हेल्थ भन्न थाले, बल्ल अब अहिले आएर चाहिँ होलिस्टिक हेल्थ भन्न थाले, बल्ल अहिले आएर स्पिरिचुअल हेल्थ भन्न थाले। अरे यो भन्दै गर्दा मित्रहरू, कसको कसको घरमा के कस्तो पीडा छ, त्यो पीडाप्रति मेरो सहानुभूति छ, मेरो संवेदना छ, मेरो प्रार्थना छ। म गुरु मान्छे, म स्वयं सेवाको मार्गमा हिँडेको मान्छे, नैतिक शिक्षा अध्यात्म शिक्षाको मार्गमा हिँडेको मान्छे, जो मरुन्, चाहे त्यो गोरे होस् चाहे त्यो काले होस्, सबैप्रति मेरो प्रेम छ, सहानुभूति छ, प्रार्थना छ। तर अर्को माने भन्नुपर्दा ए कोरोना देवी धन्यवाद। कमसे कम यो कोरोनाले दुनियाँका मान्छेलाई सिकाइदियो, दुनियाँका टप लेभलका साइन्टिस्टहरूलाई, इन्टेलेक्चुअल्सहरूलाई, रिसर्चर्सहरूलाई, डब्लुएचओलाई पनि सिकाइदियो what is health. Physical health, mental health, intellectual health, emotional health, spiritual health. हेर्नुहोस् त, त्यही हाम्रो हेल्थको साइन्सलाई हाम्रो वेदान्तले के भन्छ? अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष। त्यही भएर हाम्रो त समग्र पूर्वीय शास्त्र भन्नुहोस्, तपाईँको योग विज्ञानदेखि लिएर आयुर्वेद विज्ञान, प्राकृतिक चिकित्सा विज्ञान, घरेलु चिकित्सा विज्ञान, समग्रमा पूर्वीय स्वास्थ्य विज्ञान, जडीबुटी, जन्तर मन्तर विज्ञान, जति पनि विज्ञान छन् सारा विज्ञानले के भन्छ? स्वस्थ बन्नु भनेको स्वमा अवस्थित हुनु हो। सबभन्दा पहिले यसलाई गहन तरिकाले बुझ्ने प्रयास गरौँ। अब मित्रहरू के उपायका पनि कुरा गरौँ सरल तरिकाले। आजभोलि हरेक कुरा प्याकेजिङ गर्ने बानी छ, प्याकेजमा नगरेर तपाईँले सुन्नुहुन्न, सारा मान्छेलाई हतार छ। मलाई थाहा छ नि किन हतार भएको।
हाम्रा भागवत कथा वाचन गर्ने पण्डितजीहरूले, गुरुहरूले बडा राम्रो जहिले पनि हतार, जहिले पनि हतार, रामको नाम छैन भन्ने बडा सुन्दर सुन्दर भजन गाउनुहुन्छ। कहिले भजने होला रामको नाम, जहिले पनि हतार, जहिले पनि हतार भनेको जस्तै जे होस्, अब तपाईँ यो फास्ट लाइफ बिताउने मान्छे, okay, you want a fast food, okay, done, fine. So what is fast food in terms of good health? त्यसो भए प्याकेज के हो त भन्दा गुड हेल्थका लागि मित्रहरू सबभन्दा पहिले you must have some kind of discipline. कति बजे सुत्ने, कति बजे उठ्ने, डिसिप्लिन, डिसिप्लिन। त्यसमा कुनै कारणवश 15 मिनट आधा घन्टा तलमाथि हुन्छ, ठिकै छ, तर you must have discipline. र आजभोलि त बडा बडा यो ग्लोबल लाइफको कुरा आएको छ। युवाहरू आफूलाई ग्लोबल लाइफका मान्छे बताउँछन्, हामी त डिजिटल वर्ल्डका मान्छे भन्छन्, हामी त डिजिटल एजका एकदमै fast growing youths, fast growing new generation भन्छन्। रातभरि सुत्दैनन्, रातभरि च्याट गर्छन्, रातभरि के के गर्छन् तपाईँलाई थाहा होला। अनि दिउँसोको बेला सुत्छन्। अरे बाबा, जब भगवान्ले राति विश्रामको लागि बनाएको हो, रात्रि विश्रामको लागि बनाएको, निद्राका लागि बनाएको, दिउँसो भनेको दिन भनेको कर्मका लागि बनाएको हो। विश्रामका लागि रात हो, कर्मका लागि दिन हो। And you are what you are doing, what you are doing, you are trying to stand against nature. And now tell me, how long can you go? How long can you go? म तपाईँलाई ग्यारेन्टी भन्छु, राति सुत्नुहोस् नियममा, निश्चित जीवनशैली र जीवन अनुशासन पालन गरेर तपाईँलाई 6 घन्टा फालाफाल हुन्छ। 6 घन्टा मात्र होइन, 5 घन्टा फालाफाल हुन्छ। 5 घन्टा फालाफाल हुन्छ। तर तपाईँ दिउँसो सुत्नुहोस्, राति नसुतिकन तपाईँ 9 घन्टा सुत्नुहोस्, 10 घन्टा सुत्नुहोस्, त्यही पनि तपाईँ तन्दुरुस्त, फुर्तिलो, तेजिलो फिल गर्नुहुन्न, ग्यारेन्टी। अब राति तपाईँ सुत्नुहोस्, डिसिप्लिनमा तपाईँ बस्नुहोस्, नम्बर 1। नम्बर 2, रातिको बेला भोजन सकेसम्म कम गर्नुहोस्। नम्बर 3, सूर्यास्त हुने हुने बेला भयो, घाम ढल्किने भन्छ नि गाउँले भाषामा, घाम ढल्किन लाग्यो, दुई दलीय पदार्थको सेवन बढी नगर्नुहोस्, यानि कि दाल आदि दुई दलीय पदार्थको सेवन बढी नगर्नुहोस्। अम्ल तत्त्व, अम्लीय तत्त्व यानि कि तपाईँको सुन्तला आदि भयो, कागती आदि भयो, यस्ता खालका तपाईँको के अरे मुला भयो, मुला बिहान खानु, साँझ नखानुस्। सागहरू भयो, अचारहरू भयो, बिहान खानु, साँझ नखानुस्। घाम ढल्किएपछि मोही नखानुस्। रातिको बेलामा मोही चिसो पानी नखानुस्, दुध खानुस्, दही नखानुस्। यति त पुर्खाले विज्ञान बनाएका थिए। हाम्रो समस्या पुर्खाले बनाएको सारा विज्ञान गलत भयो, पुर्खाले बनाएको सारा विज्ञान अनसाइन्टिफिक भयो। किन? हामीलाई त साइन्स भनेको इङ्ग्लिस भन्ने रहेछ, हामीलाई त साइन्स भनेको लेबोरेटरी भन्ने रहेछ। लेबोरेटरी भनेको घर हो के हो? What is laboratory? What kind of lab do you want to see? Do you want to see lab only on the table, only in fancy big room? शरीर आफैमा ल्याब होइन, प्रकृति आफैमा ल्याब होइन, सारा जीवनका व्यवहारहरू अनुभवहरू आफैमा ल्याब होइनन्, जीवन आफैमा प्रयोगशाला होइन। जब हाम्रा पुर्खाले रातिको बेला दही नखानु, मोही नखानु, साग नखानु, कागती नखानु, अमिलो नखानु, दुधले पदार्थ नखानु, सूर्यास्तपछि भोजन नगर्नु, रातिको बेला भोजन थोरै गर्नु आदि नियम बनाए त सारा कुरा जीवन प्रयोगशालाको अनुभवको आधारमा बनाए। के तपाईँलाई त्यो अन्डरस्ट्यान्ड हुँदैन? एक्सेप्टेबल हुँदैन? त्यो तपाईँलाई लजिकल लाग्दैन? तपाईँ स्लेभरी मेन्टालिटीबाट मुक्त हुनुहोस्, मेरो निवेदन। त मित्रहरू, यसै गरी स्वस्थ रहनुहोस्। त्यसका लागि कमसेकम हप्तामा एक दिन तपाईँको उमेर हेरेर आइतबार लिनुहोस्, सोमबार लिनुहोस्। हाम्रो हिन्दू दर्शनको विशेषता, that's what the diversity, that's what the dynamism. सूर्यको नाममा व्रत बसे पनि भयो, सोमबार शिवजीको नाममा बसे पनि भयो, मङ्गलबार गणेशजीको नाममा बसे पनि भयो। अथवा होइन, तपाईँ मानिलिउँ एक्जाम्पलको लागि तपाईँ 40देखि मुनिको हुनुहुन्छ, भर्खरको युवा हुनुहुन्छ, अलि फिजिकल्ली पनि तपाईँको अलि एक्टिभ लाइफ छ, मैले 40 टेन्टेटिभ दिएँ उमेर भने त्यो बेलामा ठिक छ, महिनामा दुईपल्ट व्रत बस्नुहोस्, एकादशीको नाममा व्रत बस्नुहोस्, पूर्णिमाको नाममा व्रत बस्नुहोस्। अब त आजभोलि पश्चिमका मान्छेले पनि भन्न थाले डायट थेरापी।
व्रत गर्नुपर्छ, उपवास बस्नुपर्छ। यसै गरी मित्रहरू, स्वस्थ हुनुहोस् भन्नका लागि पानीको बढीभन्दा बढी सेवन गर्नुहोस्। जल देवता गङ्गाधराय शिव गङ्गाधराय, जलको ठुलो महिमा छ। भगवान शिवलाई जल चढाएको जलधारा शिवप्रिया। यसै गरी मित्रहरू, स्वस्थ हुनुहोस् भनेको हाम्रो चाडबाडलाई बुझ्नुहोस् त। चाडबाडलाई तपाईँ के मान्नुहोस्? तपाईँको लाइफको करिकुलम मान्नुहोस्। चाडबाडलाई तपाईँको लाइफको करिकुलम मान्नुहोस्। एक्जाम्पलको लागि असोज महिनामा अमलाको रुखमुनि गएर भोजन गर्नु भनेको अर्थात् अब असोज महिना आयो, अमला पाक्यो, अमला परिपुष्ट भयो, वयस्क भयो, अबदेखि निरन्तर अमलाको सेवन गर है भनेको। माघे सङ्क्रान्ति आयो, घिउचाको सल्लो, सल्लो के के भन्छन्, खिचडी भन्छ, कन्दमूल भन्छ, फलफुल भन्छ, तरुल भन्छ, तिलको लड्डु भन्छ, त्यो खाऊ माघे सङ्क्रान्तिमा। यानि कि माघे सङ्क्रान्तिमा खाऊ भनेको अब माघ महिना, फागुन महिना चलाऊ, अर्को एक महिना, 2 महिना, 3 महिना जाडोको बेलामा जोइन्ट्सहरू चाहिएन, अलि त्यसलाई एक्टिभ बनाउनको लागि अलि एनर्जी चाहिएन, अलि हिट जेनेरेट गर्ने कुराहरू चाहिएन। दसैँ आयो, दसैँलाई पाठ्यक्रम बनाउनुहोस्, जमराको रस खाऊ है। वर्षमा एकपटक बडी क्लिनिङ, गाडीलाई तपाईँले वर्षमा एकपल्ट सर्भिसिङ गर्नुहुन्छ नि, बडी सर्भिसिङ नगर्ने। जमरा असोजको बेलामा शारदीय पूर्णिमा, शारदीय ऋतुको आनन्दसहित त्यो जमराको सेवन गर्नुहोस् त। त्यस बेला परेको त्यो अमृत जुन छ, चन्द्रमाको रस जुन छ, चन्द्रमाका शीतका जुन थोपाहरू छन्, ती कति उपलब्धिमूलकहरू छन्। जनै पूर्णिमा आयो, ल है क्वाटी खानुहोस्, गेडागुडी, 9 प्रकारको गेडागुडी भन्छ। 9 प्रकार भनेको प्रतीकात्मक 9 होला, 8 होला, 12 होला, that doesn't matter. अङ्कुरित गराएर खानुहोस्, अदुवा आदि राखेर भकभक उमालेर त्यसको बढीभन्दा बढी सेवन गर्नुहोस्। भर्खर खेतीपाती सकिएको छ, खेतीपातीको बेलामा अलिकति पानीमा तलमाथि के पर्यो होला अथवा के के भयो होला, शरीरले आराम पाएन होला, त्यो सम्पूर्ण तपाईँको शरीरमा जति पनि क्षय भएको छ त्यसलाई फेरि रिपेयर गर्नु परेन, रिप्लेस गर्नु परेन। यानि कि मैले संक्षेपमा तपाईँलाई निवेदन गरेँ, हाम्रो हरेक चाडबाडको विशेषता, बाप रे बाप, हिन्दू संस्कृतिको यति व्यापकता छ। फेरि त्यसमा पनि नेवारको आफ्नो विशेषता, थारूको आफ्नो विशेषता, गुरुङको, मगरको, राई लिम्बूको, पूर्वको, पश्चिमको, हिमालको, पहाडको, तराईको जुन व्यापक विशेषता छन्, त्यही विशेषतालाई तपाईँले हेल्थ साइन्सका हिसाबले केही गर्नु पर्दैन, कुनै डक्टरका जानु पर्दैन, कुनै फार्मेसीलाई फलो गर्नु पर्दैन, कुनै तपाईँको महँगो किताब तपाईँलाई चाहिँदैन। बस तपाईँले हाम्रो चाडबाडलाई open curriculum for your good health मान्नुहोस्। त्यसको आधारबाट फलफुलको सेवन, अन्नादिको सेवन, दुग्धादिको सेवन, तपाईँको चाहिँ तैलीय तत्त्वहरूको सेवन, अम्लीय तत्त्वहरूको सेवन गर्नुहोस्, सारा कल्याण हुन्छ। र साथै स्वस्थ रहनका लागि मित्रहरू अर्को कुरा त हेर्नुहोस् है, सकारात्मकता चाहिन्छ, किनकि स्वमा अवस्थित हुने सन्तुष्टि चाहिन्छ, स्वमा अवस्थित हुने हँसिला मित्रहरू चाहिन्छन् है, सत्सङ्ग चाहिन्छ है, हँसाइदिने, साइन्स अफ ह्याप्पिनेस भन्छ नि। अहिले त साइन्स अफ ह्याप्पिनेस त ठुलो विषय भइसक्यो। हाम्रो साउथ एसियामा भुटान ह्याप्पिनेसको लागि एउटा ठुलो विश्वको लागि एक्जाम्पल भइसक्यो। अब तपाईँको चाहिँ यो जिपिए ग्रस प्रोडक्सन हेर्ने कि अथवा जिएचए ग्रस ह्याप्पिनेस हेर्ने भनेर आज तपाईँको चाहिँ ठुलो इस्यु भइसक्यो ग्लोबल लेभलमा। साइन्स अफ ह्याप्पिनेसलाई तपाईँले बढाउनुहोस्। राम्रो निद्रा, राम्रो निद्रा आफ्नो उमेर हेरेर 6 घन्टादेखि 7 घन्टा, बढीमा 8 घन्टा। तपाईँ भर्खरको यङ हुनुहुन्छ भने, तपाईँको 18, 20, 22 वर्षको हुनुहुन्छ भने, होइन भने 6 घन्टादेखि 7 घन्टाले पुग्छ मित्रहरू। र सकेसम्म शाकाहारी बन्नुहोस्, सकेसम्म सात्विक बन्नुहोस्, सकेसम्म सन्तुष्ट बन्नुहोस्, सकेसम्म सरल बन्नुहोस्। कुनै पनि हालमा मित्रहरू दैनिक आसन, प्राणायाम र ध्यान तिनवटा कुरा नछाड्नुहोस्। र भगवान्लाई जे जे चढाउनुहुन्छ नि, दुबो चढाउनुहुन्छ, बेल चढाउनुहुन्छ, दुध चढाउनुहुन्छ, तुलसी चढाउनुहुन्छ, त्यो आफै सेवन गर्नुहोस्। चढाउनुहोस् भनेको खानुहोस् भनेको।
परिशीलन गर्नुहोस् भनेको। त्रिदलम त्रिगुणाकारम, बेल सेवनम, तुलसी सेवनम, जल सेवनम, दुग्ध सेवनम, त्यसको सेवन गर्नुहोस् भनेको। र यो जति पनि हाम्रा फेरि प्रक्रियाहरू छन् नि हाम्रा हिन्दू संस्कृतिका, शङ्ख फुक्ने प्रक्रिया, शङ्ख फुक्नुहोस्, प्राणायाम हुन्छ, भजन कीर्तन गर्नुहोस्, इनर लेभलको स्ट्रेस म्यानेजमेन्ट हुन्छ, पोजिटिभिटी बिल्डअप हुन्छ, एङ्जाइटी लेभल रिड्युस हुन्छ। हरिकीर्तन गरेमा ताली बजाउँछ नि, ताली बजाउनुहोस्, बेसरी बजाउनुहोस्, अकुपङ्चर हुन्छ, अकुप्रेसर हुन्छ। मन्दिरहरूमा, तीर्थस्थलहरूमा जानुहोस्, त्यहाँको पोजिटिभ औराले तपाईँको पोजिटिभ औरा बिल्डअप गर्छ, तपाईँको नेगेटिभिटी डाउन हुन्छ। किनकि प्रब्लम बायोलोजी होइन, प्रब्लम साइकोलोजी हो। यानि कि स्वस्थ बन्नका लागि गाह्रो छैन, तर त्यो सकारात्मकता, त्यो दृष्टि, त्यो सङ्कल्प चाहियो। यही नै सबैलाई निवेदन छ। धन्यवाद।